राजा आऊ देश बचाऊ हैन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, त्यो कसैको लागि होला? त्यो प्राणभन्दा प्यारो छ कि छैन भन्ने कुरा त राजा जाँदै गर्दा प्राणभन्दा प्यारो राजाको पक्षमा कसले आन्दोलन गरे, त्यो त देखिएन। दुर्गा प्रसाईले त पोखराबाट खुरुक्क लाएर एउटा नक्कली श्रीपेच बनाउने, टाक्काटुक्क लाएर राजालाई डोर्याउँदै म राजदरबारभित्र लैजान्छु, कसले के गर्छ? यस्ता नक्कली कुरा गरेर नि राजनीति हुन्छ र? यो त बच्चाहरूले खेलाएको खेलाउन टाइपको कुरा भयो नि। कहाँ यसरी यसरी राजा आउँदैन।
यसरी राजा आउँदै त्यसो भए
पूर्व राजा ज्ञानेन्द्र शाह, मुमा बडमारानी रत्नराज्य लक्ष्मी त्यहीँ राजदरबारभित्रै हुनुहुन्छ, उहाँलाई भेट्न गएको एउटा पारिवारिक भेटघाटको एउटा चाहिँ नि अवसरमा ठुलो दलबलसहित गएको कुरा त हुन्छ, तर राज संस्था पुनर्स्थापना त्यसरी हुँदैन। राज संस्था पुनर्स्थापना हुनको लागि वर्तमान सरकारको बहिर्गमन हुनु पर्यो पहिला, हैन? त्यो एउटा संवैधानिक बाटोबाट प्रवेश गर्नु पर्यो। दोस्रो, आन्दोलनले नै राज संस्था पुनर्स्थापना गर्नु परे पनि वर्तमान सरकारको बहिर्गमन त आवश्यक भयो। जस्तो अस्ति भर्खर बङ्गलादेशमा शेख हसिना भागेर प्रवासमा गइन्, हैन?
गइन्
त्यहाँ सरकार भ्याकुम भयो, उनले भाग्नुभन्दा पहिला राजीनामा दिइन्, हैन त? यही हैन, पहिला सरकार भ्याकुम हुनु पर्यो, भ्याकुम भइसकेपछि अनि नयाँ प्रक्रियाको थालनी हुन्छ। गणतन्त्र आफैमा एउटा स्वर्णिम युग हो, नेपालको लागि बहुत स्वर्णिम युग हो। जनताको छोरो राष्ट्र प्रमुख हुने कुरा यो सामान्य कुरा हो र? यो त धेरै ठुलो उपलब्धि कुरा हो। र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाने, त्यसकारणले यो स्वर्णिम युग हो नेपालको। यो स्वर्णिम युगलाई यिनीहरूले के बनायो भने यिनीहरूले रड्डीको टोकरीमा जम्मा गरेको फोहोरहरूबाट कुहिएको छ नि, जे आउँछ नि त्यो कुहिइसकेपछि त्यस्तो एउटा दुर्गन्धित बनायो, हैन? नेपाल स्वर्णिम युगमा प्रवेश गरेकै हो। अलि बढी राजावादीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश भनेर भन्दै रहँदाखेरि हेर्नु, देशभक्त सबै देशभक्तहरू राजावादी हुँदैन, तर सबै राजावादीहरू देशभक्त हुन सक्छन् यदि केही स्वार्थरहित छन् भने। तर मलाई त्यस्तो चाहिँ लाग्दैन। राजाले अमुक रूपमा देशभक्तहरूलाई आन्दोलनमा साथ दिन अपिल त गर्नुभयो, त्यसपछि what next? त्यसपछि राज संस्था पुनर्स्थापना हुन्छ, सबै ठिक हुन्छ। राप्रपाको भनाइ जस्तो व्यवस्था बदलौँ अवस्था आफै बदलिन्छ। यो त उटपट्याङ कुरा भएन र। रामबहादुर यो गिलासको ठाउँमा यो गिलासको पानी यता राखिदिने, यो गिलासको पानी यता राखिदिने बित्तिकै सबै समाधान हुन्छ, त्यो त हुँदैन, होइन? यहाँ कुनै स्वर्गलोकबाट नयाँ एउटा चाहिँ शासक आएर त्यो हुन्छ नि जादुले त्यो छडी घुमाने सर हुन्छ र यस्तो?
होइन, राजा आयो भने त हुन्छ रे सर, राजा आयो भने त
त्यही त यो चाहिँ उटपट्याङ कुरा, यस्तो उटपट्याङ कुरा नगरौँ भन्न खोजेको। गणतन्त्र मुलुकको लागि स्वर्णिम युग हो। यहाँभित्र राजा अटाउँछन्। अहिलेका दलहरूले दल खोलेर आउन भने चाहिँ तपाईँलाई नै अटाउने ठाउँ छ है भने हो। त्यस कारणले तपाईँ दल खोलेर आउनुहोस्, लोकप्रियता प्रदर्शन गर्नुहोस्, मुलुकको राष्ट्र प्रमुख हुनुहोस्, मुलुकको कार्यकारी प्रमुख हुनुहोस्, के आपत्ति हुन्छ? सकारात्मक होइन, राजनीतिक दृष्टिकोणले सकारात्मक हो।
प्रचण्डले भनिसके बरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति बालेनलाई स्वीकार्न तयार छु, राष्ट्र संस्था कुनै पनि हालतमा स्थापित हुँदैन भनिदियो त।
मैले अघि नै भने, बुझ्नुभयो भने तपाईँले, राजाको शासनमा राजाको भक्तिगान गाउनेहरूले मुलुकको नागरिकको पसिनाबाट उठाएको करको दोहन गरे, त्यसको वितृष्णा चाहिँ 62-63 को आन्दोलनसम्म देखा पर्यो। 62-63 को आन्दोलनपछि आज 22 वर्ष 20-22 वर्षको अन्तरालमा यो आन्दोलनकारीहरूले स्थापित गरेको नेतृत्व गरेको व्यवस्थामा यिनीहरूले आफ्नो नेता कार्यकर्ताहरूलाई जतिसुकै भ्रष्टाचार, अनियमितता, बलात्कार, देशद्रोह गरे पनि जोगाउनतिर लागे। यसकै वितृष्णामा राज संस्था आउने हो त?
त्यो बालेन शाहलाई त प्रशासकीय अधिकृत नदिएर ओलीले नचाहिहाल्यो। हिजो मात्रै स्ट्याटस देख्नुभयो, स्ट्याटसको हेर्नुभयो, स्ट्याटस हेर्नुभयो।
है, यो देशद्रोहहरूको कामै होइन, सफल मान्छेलाई असफल बनाउनु खोज्ने। ऊ त रवि लामिछानेलाई हेर्नु त दौडाएको।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। समसामयिक राजनीतिक घटनाक्रमको बारेमा विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ नेसन फर्स्ट अभियानका संयोजक नन्दप्रसाद काफ्ले। हजुरलाई स्वागत छ काफ्ले सर।
धन्यवाद, नमस्कार।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिकै छ।
अब पछिल्लो समय हामी हाम्रै राजनीतिक परिवेशबाट विषय उठान गरौँ। पछिल्लो समय देशमा राजा आऊ देश बचाऊ भन्ने माहौल राजाको सम्बोधनपछि वात्तै बढेको छ नि। यो विषयलाई तपाईँले सूक्ष्म रूपमा मूल्याङ्कन गर्दाखेरि कसरी मूल्याङ्कन गर्नुभएको छ?
विशेष त 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले राजालाई विधिवत रूपमा विदाई गरिसकेपछि केही समूहहरू यो देशमा राजा चाहिन्छ भनेर निरन्तर रूपमा बेला बखतमा राष्ट्रिय पर्वको दिन राजाले गरिने सम्बोधनको वरिपरि अथवा एउटा सडक आन्दोलनको मोर्चाकै रूपमा राजा आऊ देश बचाऊ भन्ने विभिन्न समूहहरू देशमा निरन्तर देखिए। अस्ति 2081 साल फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजाले देशलाई जोगाउने हो भने एकपटक हामीलाई साथ दिनको लागि सम्पूर्ण देशभक्त नागरिकहरूलाई सार्वजनिक रूपमा अपिल गर्नुभयो। त्यसपछि स्वाभाविक रूपमा राजावादीहरू उत्साहित भएका छन्। त्यो हिसाबले राजावादीहरू परोक्ष अपरोक्ष रूपमा अहिले सडक आन्दोलनमा देखिएका छन्। त्यो स्वाभाविक कुरा पनि हो, हैन? राजाले साथ देऊ भनेर राजावादीहरू उत्साहित हुने कुरा त स्वाभाविक कुरा हो नि। त्यहाँ सम्पूर्ण देशभक्तहरू एक ठाउँमा उभिन्छन् कि उभिँदैनन् भन्ने कुरा चाहिँ प्रमुख कुरा हो, हैन?
होइन, जुन रूपमा छ नि राजाले आह्वान गरिसकेपछि एकाएक सबै शक्तिहरू जुर्मुराए नि। सडक आन्दोलन चलिरहेको छ, हेर्नुहोस् आज मात्रै राप्रपाको बुटोलमा त्यत्तिकै जनता छ, त्यसै गरी यता दुर्गा प्रसाईको पोखरामा त्यत्तिकै जनता छ, काठमाडौँ नारायणगिटी अगाडि बाइक सहित अब हामी राजालाई चाहिँ हात समाएर यहाँभित्र श्रीपेच लाउँछु भन्न थालिसके जनताहरू। यो के भइरहेछ?
यो सबैको एक ठाउँमा सभा भएको हो र फरक फरक ठाउँमा फरक फरकको सभा हुँदा सम्बन्धित ठाउँमा भएका राजा पक्षधरहरू एक ठाउँमा आउने कुरा स्वाभाविक कुरा हो। अहिले त्यो वातावरण फागुन 7 देखि यता बन्दै गएको जस्तो देखिन्छ। तर सम्पूर्ण यो देश चाहिन्छ भन्ने देशभक्तहरू एक ठाउँमा आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ त्यो प्रमुख एक विषय हो। राजावादीहरूको थुप्रै समूहहरू छन् यहाँ, हैन? आज मैले पनि अघि नै मिडियामा हेरेँ, सिंहदरबारदेखि राजदरबारसम्म मोटरसाइकल र्याली, साई युवा शक्ति नेपालको नेतृत्वमा एउटा मोटरसाइकल र्याली गएको पनि मैले देखेँ। दुर्गा प्रसाईको नेतृत्वमा पोखरामा एउटा सभा भइरहेको छ, त्यहाँ जगमान गुरुङको प्रमुख आतिथ्यतामा त्यो सभा भइरहेको पनि देखेँ। धनगढीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षसहितका शीर्षस्थ नेताहरू धनगढी पुगेको सभा पनि देखियो। त यिनीहरूले फरक फरक सभा किन गरिरहेका छन्? यो एउटा गम्भीर कुरा हो। राप्रपाले अहिले भोट बढाउने बल गरिरहेको हो कि हैन, सङ्गठन वृद्धि गर्ने बल पो गरिरहेको हो कि? दुर्गा प्रसाईले अलि बढी नै वर्तमान सरकारका प्रधानमन्त्री केपी ओलीलाई अलि बढी नै आलोचित रूपमा आलोचनात्मक टिप्पणी गर्नुहुन्थ्यो, देखिस् मेरो शक्ति भनेर देखा पो हो कि, जहाँ जगमान गुरुङलाई प्रमुख अतिथि बनाउनु भएको छ प्रथम पटक, हैन? नत्र हरेक सभामा दुर्गा प्रसाई आफै प्रमुख अतिथि हुन्थे, आज पोखरामा जगमान गुरुङलाई गराएछन्। यो देखिस् म पछाडि जगमान गुरुङ पनि छन् है भनेर देखाएको जस्तो बुझिन्छ। यो सबै कुराले हेर्दाखेरि चाहिँ अब यिनीहरूको फेरि नयाँ खाले जुङ्गाको लडाइँ सुरु भयो, हैन? मलाई के लाग्छ भने पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा जिम्मेवार नागरिकको हैसियतमा पूर्व राष्ट्र प्रमुखको भएका नाताले देशवासीको नाउँमा जनतालाई आफ्नो कुरा सम्प्रेषण गर्ने कुरा जुन फागुन 7 गते गर्नुभयो त्यो आफैमा सकारात्मक कुरा हो। देश अप्ठ्यारो ठाउँमा छ, जोगाउनको लागि हामीलाई साथ दिनुहोस् भने चाहिँ राजाले म फेरि पनि राजा हुन्छु, हैन, मलाई साथ दिनुहोस्, म राजा भएपछि यो सब कुरा मिलाउँछु भने हो जस्तो मलाई लाग्दैन, हैन?
त्यो भनिया होइन। त्यसो भए
मलाई त्यस्तो लाग्दैन। उहाँले यति भन्नुभएको हो कि अहिले वर्तमान व्यवस्थाको सुरुवात गराउनको लागि सबैभन्दा ठुलो भूमिका खेले कसैले हो भने त्यो राजा पनि एउटा भूमिका खेल्ने महत्त्वपूर्ण पात्र हो। जनताको नासो जनतालाई मैले दिएँ, हैन, जनताले जनताको हितका निम्ति, मुलुकका हितका निम्ति राजनीतिक दल मिलेर लोकतन्त्रलाई रक्षा गर्दै राष्ट्रिय स्वाधीनता, सार्वभौमसत्ता र अखण्डतालाई अझ बलियो बनाउँछन् भने के छ त भन्ने कुरा राजाले छोडेका कुरा स्वाभाविक कुरा हो। तर राजाले त्यो सार्वभौम, त्यो जनताको नासो अब मलाई फिर्ता लिन्छु भनेको छ र कहीँ? हामीलाई साथ दिनुहोस्। त्यो साहिल केसीले पनि सार्वजनिक रूपमा जिम्मेवार नागरिकको रूपमा अपिल गर्न मिल्छ नि, त्यो हैसियत पुगेन होला, अलग कुरा।
एउटा नागरिक रूपमा मात्रै उहाँ गर्नुभयो, उहाँले राजा म राजा बन्छु भन्नुभएको छैन होइन?
उहाँले पूर्व राजा आजको दिनमा नेपाली नागरिक हो। जस्तो नेपालमा पूर्व राष्ट्राध्यक्ष गणतन्त्र आएपछि डाक्टर रामवरण यादव पनि हुनुभयो, विद्यादेवी भण्डारी पनि हुनुभयो नि। उहाँले आजको दिनमा नागरिकलाई सम्बोधन गर्नुभयो भने एउटा जिम्मेवार नागरिकको हिसाबले सम्बोधन गर्ने होला नि त। त्यस कारणले आजको दिनमा पूर्व राजा अथवा पूर्व राष्ट्राध्यक्ष आजको दिनमा एउटा नागरिक, नेपाली नागरिक हो। उहाँले एउटा जिम्मेवार नागरिकको हिसाबले देशभक्तिपूर्ण भावका साथ देश अप्ठ्यारो अवस्थामा पुग्यो, देश जोगाउनको लागि एकपल्ट हामीलाई साथ दिनुहोस् भन्ने कुरा स्वाभाविक कुरा हो। त्यसकारणले उहाँले आम सञ्चार मिडिया मार्फत सार्वजनिक रूपमा सम्पूर्ण देशभक्तहरूलाई अपिल गर्ने कुरा सकारात्मक कुरा हो। तर यहाँ राजा आऊ देश बचाऊ होइन, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, त्यो कसैको लागि होला होइन? त्यो प्राणभन्दा प्यारो छ कि छैन भन्ने कुरा त राजा यो मुलुकमा थिए नि। राजा जाँदै गर्दा प्राणभन्दा प्यारो राजाको पक्षमा कसले आन्दोलन गरे, त्यो त देखिएन। अहिले निस्वार्थ ढङ्गले देशका लागि, देशको रक्षाका लागि, देशमा भएको भ्रष्टाचार अन्त्य गर्नका लागि, सुशासनलाई स्थापित गर्नका लागि, राष्ट्रिय सुरक्षालाई चुस्त बनाउनको लागि, नेपाली जनतालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्नका लागि, नेपाली जनतालाई नेपाल भन्ने कुरा गर्वका साथ भन्ने वातावरण सिर्जना गर्नका लागि, म देश छोडेर जाने होइन, देश बाहिर भएका नेपालीहरूलाई नेपालमा आउँ आउँ जस्तो परिस्थिति निर्माण गर्नका लागि पूर्व राजाले बहुत जिम्मेवार नागरिकको हैसियतमा आफूलाई केन्द्रबिन्दुमा राखेर अब हामीलाई साथ दिनुहोस्, एकपल्ट हामी कोसिस गर्छौँ यो देश बचाउन, सबै देशभक्त लागौँ भने चाहिँ म फेरि राजा भएर सिंहासनमा जान्छु भन्ने कुरा परोक्ष अपरोक्ष रूपमा भित्री कुनामा उहाँको मनमा भए पनि त्यो अस्ति 7 गतेको अपिलले त्यो कुरा त प्रमाणित गर्दैन। त्यसकारणले मुलुक सुहाउँदो सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आएर यो देशको माटो छोएर, यो देशको जनता र यो देशलाई शिरमा राखेर मुलुक सुहाउँदो व्यवस्था के हुने भन्ने विषयमा हामी खुला बहस गर्न तयार छौँ। एकपल्ट देश बचाउनको लागि हामीलाई साथ दिनुहोस् भनेर अझ राजाले अझै माथिल्लो स्तरमा उभिएर बोल्नुपर्छ, त्यो बोल्ने दिन आउन सक्छ। मैले किन सङ्केत गरेको भने 62-63 सालको आन्दोलनमा राजाले 3 पल्ट सम्बोधन गरे। तपाईँलाई कति याद छ? 2062 साल चैत्र तपाईँको चाहिँ 27-28 गतेतिर जस्तो लाग्छ पहिलोपल्ट सम्बोधन गर्नुभयो। वैशाख 3 गते दोस्रोपल्ट सम्बोधन गर्नुभयो र वैशाख तपाईँको 11 गते तेस्रो पटकको सम्बोधन गरिसकेपछि उहाँले जनताको नासो जनतालाई सुम्पिदिएँ भनेर उहाँले आफ्नो सम्बोधन टुङ्ग्याउनु भयो। मुलुकमा नयाँ व्यवस्थाको सूत्रपात सुरु भयो। भलै त्यति बेला पनि राजा नेपालमा हुनुहुन्थ्यो। विधिवत रूपमा 2065 साल जेठ 15 गते संविधान सभाको पहिलो बैठकले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य घोषणा गर्यो र राजालाई विधिवत रूपमा विदाई गर्यो। राजालाई एउटा सम्मानित नागरिकको रूपमा नेपाल सरकारले गाँसबासको व्यवस्था गर्यो, हैन, वासस्थानको सुनिश्चितता गर्यो, सेवा सुविधाहरू प्रदान गर्यो र उहाँ पनि आज सम्मानित एउटा व्यक्तित्वको रूपमा हुँदै हुनुहुन्छ। त्यसकारण एउटा सम्मानित व्यक्तिले जिम्मेवार नागरिकको हैसियतमा फागुन 7 को जुन राजाको सम्बोधन सकारात्मक छ, यसलाई देशलाई माटो सुहाउँदो व्यवस्था निर्माण गर्ने बहसलाई खुल्ला राखेर एक ठाउँमा देशभक्तहरू उभिनुपर्छ। यहाँ राजा आऊ देश बचाऊ भन्ने नारा लगाउने, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भन्ने नारा लगाउने कुराले कैयन देशभक्तहरूलाई त्यो सहज हुँदैन।
होइन, जुन रूपमा छ नि सर, तपाईँले भन्नुभयो नि,
त्यसकारणले मैले यो किन सङ्केत गरिरहेको भने म यसो नेपालको राजनीतिक दलहरूमा नेपाली कङ्ग्रेस संवैधानिक राजतन्त्र राज संस्थाको पक्षपाती हो, थियो, छ, रहिरहनेछ। किन भनेको भन्यो भने नेपाली कङ्ग्रेस जहिले पनि आन्दोलनको नेतृत्व गर्ने, त्यो भूमिकामा रहन चाहने, तर आन्दोलनको मार्गदर्शक, मार्गनिर्देशक अथवा त्यो मार्ग प्रशस्त गर्ने दल होइन। त्यसकारण नेपाली कङ्ग्रेसभित्र पनि थुप्रै देशभक्त नेता कार्यकर्ताहरू छन्, एमालेभित्र पनि छन्, माओवादीभित्र पनि त्यस्ता देशभक्त कार्य। मलाई त भन्छु प्रचण्ड आफै पनि देशभक्त हुनुहुन्छ। खालि उहाँले पछिल्लो तपाईँको चाहिँ नागरिकता विधेयक पास गर्ने बेलामा भारत भ्रमणको सेरोफेरोमा वर्तमान अघिल्लो राष्ट्रपति विद्यादेवी भण्डारीले रोकेर राखेको नागरिकता विधेयकलाई अहिलेको महामहिम राष्ट्रपति रामचन्द्र पौडेललाई दबाब सिर्जना गरेर जुन पास गराउने एउटा हरकत गर्नुभयो, यसबाट चाहिँ के लाग्छ भने देशभक्तहरू चाहिँ प्रचण्डप्रति शङ्का गरिरहेका छन्। बाँकी प्रचण्डको भूमिका देश र जनताको निम्ति नै हो भन्ने लाग्छ। तर यो कालान्तरमा पनि प्रचण्डलाई यो कालो अक्षरले तपाईँको चाहिँ प्रचण्डको नाम कालो अक्षरले अङ्कित हुनेछ। यो अत्यन्तै गर्नै नहुने काम गरे भन्ने लाग्छ।
तपाईँले भन्नु,
त्यस कारणले अब यता अरू अरू पनि छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी आफूलाई राष्ट्रवादी भन्छ होइन, तर यसले पनि देशभक्तिपूर्ण भूमिकामा कहिले कहिले अराष्ट्रवादी हरकत गर्यो होइन। महाकाली सन्धिको सम्झौता गर्दाखेरि राप्रपाका जिम्मेवार नेताहरू त्यति बेला पनि मन्त्री थिए। राप्रपा चाहिँ भजन मण्डली बनेर गइरह्यो होइन। अहिलेको पनि कैयन इस्युहरूमा राप्रपा भजन मण्डली बनिरहेछ। त्यस कारणले तर राप्रपामा सबै राष्ट्रवादी नहोलान्, तर आम नेता कार्यकर्ता धेरैजसो होइन नेता कार्यकर्ता राष्ट्रवादी नै छन्, देशभक्त नै छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारकै इस्युमा कुरा उठान गर्यो होइन, सुशासनकै कुरा गरिरहेछ, उनीहरूमा पनि देशभक्तिपूर्ण भावना छ। त्यस कारणले देशभक्तिपूर्ण आन्दोलन मार्फत अहिलेको भ्रष्टाचारी सरकारको अपदस्थ गर्ने र नेपाली सुहाउँदो नेपाली अर्थतन्त्रले मिट गर्ने व्यवस्थापन गर्न सक्ने र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ लगानी भित्र्याउन सक्ने, अन्तर्राष्ट्रिय सम्बन्धलाई अझै प्रगाढ बनाएर लैजान सक्ने, त्यो सुव्यवस्थासहित सुविचारसहितको एउटा व्यवस्था निर्माण गर्नका निमित्त, स्थापित गर्नका निमित्त अब देशभक्तहरूको संयुक्त आन्दोलनको तयारी गर्नुपर्छ र त्यो आन्दोलनको प्रमुख राजनीतिक एजेन्डा चाहिँ संविधान परिमार्जन सभा मार्फत नेपालको शासन व्यवस्था कस्तो निर्माण गर्ने भन्ने विषयमा जानुपर्छ भन्ने लाग्छ। त्यो सर्वपक्षीय संविधान परिमार्जन सभा निर्माण गर्ने र त्यो संविधान परिमार्जन सभाले, सर्वपक्षीय संविधान परिमार्जन सभाले मुलुक सुहाउँदो व्यवस्थाका निमित्त आवश्यक वातावरण मिलाउने, को कोसित सरसल्लाह गर्नुपर्ने हो, अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो बनाउनु पर्ने हो, आन्तरिक राजनीतिक प्रणाली कस्तो बनाउनु पर्ने हो, यो विषयमा जानका निमित्त राजा पनि तयार हुनुपर्छ र राजाले सम्पूर्ण देशभक्तहरूको संयुक्त आन्दोलन बनाऊ र मुलुकलाई सही दिशामा लैजानका लागि त्यसपछि नयाँ बहस सुरु गरौँला। अहिले अस्थिरताबाट मुलुक जोगाउन र यो भ्रष्ट सरकारलाई अपदस्थ नगरिकन यो देश स्थिरतामा जाने भएन भन्ने अब दोस्रो अपिल गर्नुपर्छ। त्यो भयो भने बल्ल देशभक्तहरूको संयुक्त आन्दोलन बन्छ र मुलुकले नयाँ निकास पाउँछ भन्ने लाग्छ।
अनि तपाईँले भन्न खोज्नु भएको त्यसो भए दुर्गा प्रसाई र केही जिम्मेवार नेताहरूले हामी राजालाई श्रीपेज लगाएर फेरि त्यही नारायणमा राख्छु भनेर मुखले बोले जस्तो त्यति सजिलो छैन भन्न खोज्नु भयो तपाईँले?
अब यो 62-63 सालको आन्दोलन पूर्व नेपाली कङ्ग्रेसको नेतृत्वमा सडकमा बैठक बस्थ्यो हैन, प्रतिनिधि सभाको बैठक बस्थ्यो। थुप्रै सडकमा प्रतिनिधि सभाको बैठक सञ्चालन गर्यो। मलाई लाग्छ त्यति बेला प्रतिनिधि सभाको सभामुख चाहिँ सडकको प्रतिनिधि सभाको सभामुख मलाई लाग्छ तारानाथ राणाभाट जस्तो लाग्छ। त्यो संवैधानिक हिसाबले त्यो काम ठिक थियो त? उनीहरूले गरे निर्णय लागू भयो त? भएन नि। त्यस कारणले एउटा नक्कली श्रीपेच बनाएर होइन, अहिले त राजा पोखरातिर हुनुहुन्छ, दुर्गा प्रसाई त्यतैतिर हुनुहुन्छ, उहाँले नक्कली श्रीपेच बनाएर राजालाई हेलिकप्टरमा अथवा गाडीमा लिएर आएर ए नारा जुलुससहित तामझाम गरेर राजदरबारभित्रै लगेर ट्याङ्गै राख्नुभयो भने पनि राज संस्था पुनर्स्थापना हुन्छ त? हुँदैन। स्वाभाविक रूपमा पूर्व राजा ज्ञानेन्द्र शाह, मुमा बडमारानी रत्नराज्य लक्ष्मी त्यहीँ राजदरबारभित्रै हुनुहुन्छ। उहाँलाई भेट्न गएको एउटा पारिवारिक भेटघाटको एउटा चाहिँ नि अवसरमा ठुलो दलबलसहित गएको कुरा त हुन्छ, तर राज संस्था पुनर्स्थापना त्यसरी हुँदैन। राज संस्था पुनर्स्थापना हुनको लागि वर्तमान सरकारको बहिर्गमन हुनु पर्यो पहिला, होइन? त्यो एउटा संवैधानिक बाटोबाट प्रवेश गर्नु पर्यो। दोस्रो, आन्दोलनले नै राज संस्था पुनर्स्थापना गर्नु परे पनि वर्तमान सरकारको बहिर्गमन त आवश्यक भयो। जस्तो अस्ति भर्खर बङ्गलादेशमा शेख हसिना भागेर प्रवासमा गइन्, होइन?
गइन्।
त्यहाँ सरकार भ्याकुम भयो, उनले भाग्नुभन्दा पहिला राजीनामा दिइन्, होइन त? यही होइन, पहिला सरकार भ्याकुम हुनु पर्यो। भ्याकुम भइसकेपछि अनि नयाँ प्रक्रियाको थालनी हुन्छ। दुर्गा प्रसाईले त पोखराबाट खुरुक्क लाएर एउटा नक्कली श्रीपेच बनाउने, टाक्काटुक्का लाएर राजालाई डोर्याउँदै म राजदरबारभित्र लैजान्छु, कसले के गर्छ, यस्ता नक्कली कुरा गरेर नि राजनीति हुन्छ र? यो त बच्चाहरूले खेलाएको खेलाउन टाइपको कुरा भयो नि। कहाँ यसरी यसरी राजा आउँदैन।
यसरी राजा आउँदै त्यसो भए।
राजा आउने दुईवटा बाटो, दुई तिनवटा बाटोहरू छन्। एउटा संवैधानिक हिसाबले सरकारले बहिर्गमनको बाटो खुला गर्ने, राजाको नासो राजाले हामीलाई दिनुभयो, हामीले त्यो नासो सम्हाल्न सकेनौँ, राजालाई नै सुविचार विचार गरी बक्सिएर यसको व्यवस्थापन गरिदिनु हुन भनेर, जसरी हिजो तपाईँको चाहिँ शेरबहादुर देउवाले प्रधानमन्त्री सुम्पिएको थियो नि प्रधानमन्त्री बेला पनि, त्यस्तै त्यस्तै टाइपले एउटा हुनसक्छ। दोस्रो कुरा, अहिलेको प्रतिनिधि सभाले होइन सार्वजनिक रूपमा अपिल गर्छ, जसरी 11 वर्षपछि बेलायतमा राजालाई पुनर्स्थापना गरियो, बेलायतको राजा पुनर्स्थापना भएको इतिहास जति लामो भयो भने त्यसको सार चाहिँ त्यहीँको प्रतिनिधि सभाले राज संस्था पुनर्स्थापना हुने कुरालाई मुखरित गर्यो, प्रक्रिया अगाडि बढायो, पुनर्स्थापना भयो, रक्तपातविहीन कुनै आन्दोलनै नभइकन प्रतिनिधि सभाले गर्न सक्छ। दोस्रो कुरा। तेस्रो कुरा, आन्दोलनले वर्तमान सरकारलाई हायल कायल बनाउने, त्यसपछि केपी शर्मा ओलीले राजीनामा दिएर बाटो प्रशस्त गर्ने, त्यसपछि आन्दोलनकारी शक्ति अथवा आन्दोलनमा सहभागी नभएका पनि शक्ति होइन, हामीले कसैलाई पनि अपहेलना गर्ने छैनौँ भनेको छ नि राजाले अस्ति, होइन त? सबै शक्तिलाई समेटेर एउटा नयाँ निकासको लागि वातावरण निर्माण गर्ने, होइन, यो हुनसक्छ। त्यसकारणले यो भुरा खेला तरिकाले कुरामा कुरा त गर्न पाइयो
अनि तपाईँले भन्नु खोज्नु भएको त त्यो यो त जटिल खेर रहेछ नि त। फेरि राजा ल्याउने कुरा त यहाँ त के सोध्छन् भने बच्चा बुच्ची 4-5 हजार जम्मा गर्यो राजालाई ल्याउँछु भने जस्तो सजिलो त रहेनछ फेरि।
होइन, व्यवस्था परिवर्तन गर्ने कुरा नि सजिलो कुरा हो र, यो अप्ठ्यारै कुरा हो।
अनि यहाँ त फेरि 17,000 यो व्यवस्था ल्याउनलाई 17,000 मरेको छ नि त, बलिदान त छ नि सर।
यहाँ कानुनी कुरा पनि मिलाउनु पर्यो।
अब त्यसो भए 34,000।
17,000 मरेर नेपालमा राज संस्था गएको होइन। 17,000 मरिसकेपछि राज संस्थाको विरुद्धमा एउटा माहौल आधार बन्यो। 62-63 को आन्दोलन चाहिँ माओवादीले मात्रै गरे हो र? त्यहाँ त सबै 7 राजनीतिक दलहरूले गरे हो नि, होइन? परोक्ष अपरोक्ष को को थियो अहिले तपाईँलाई पनि थाहा छ, अहिले त्यो सबै भन्नु परेन, होइन? कोही त त्यहीँभित्रका पनि राजावादी भइसके, त्यो अलग कुरा हो। तर त्यो चाहिँ एउटा 17,000 मारेर चाहिँ त्यो एउटा आधार बनेको कुरा पक्का हो, होइन? माओवादीको जनयुद्धले एउटा वातावरण बनायो, माओवादीको ठुलो इम्पोर्ट छ, तर उसले मात्रै गरेको होइन। त्यस कारणले मैले अघि नै सङ्केत गरेको थिएँ नि, अहिलेको गणतन्त्र आफैमा एउटा स्वर्णिम युग हो, नेपालको लागि बहुत स्वर्णिम युग हो। जनताको छोरो राष्ट्र प्रमुख हुने कुरा यो सामान्य कुरा हो र? यो त धेरै ठुलो उपलब्धि कुरा हो। अहिले त यहाँ के गरियो, प्रतिनिधि सभालाई नै पङ्गु बनाएर, होइन, 3-4वटा दलको औँठा छापे, अहिलेका प्रतिनिधि सभाका सांसदहरू औँठा छापे हो कि होइन?
प्रचण्डले जे जे भन्यो त्यही त्यही मान्ने माओवादी, शेरबहादुरले जे जे भन्यो त्यही त्यही मान्ने काङ्ग्रेसका सांसद। यही होइन र? यो औँठा छापे सांसदलाई अब स्वाधीन सांसद बनाउने बाटोबाट जानुपर्छ भने हो नि त हामीले त, होइन? प्रतिनिधि सभालाई स्वाधीन प्रतिनिधि सभा व्यवस्थापिकाको हैसियतमा स्थापित गर्ने र जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा जाने। त्यसकारणले यो स्वर्णिम युग हो नेपालको। यो स्वर्णिम युगलाई यिनीहरूले के बनायो भने यिनीहरूले रड्डीको टोकरीमा जम्मा गरेको फोहोरहरूबाट कुहिएको छ नि, जे आउँछ नि त्यो कुहिइसकेपछि त्यस्तो एउटा दुर्गन्धित बनायो, होइन? नेपाल स्वर्णिम युगमा प्रवेश गरेकै हो। त्यसकारणले यसलाई सुव्यवस्था गर्न यिनीहरूले सकेनन्। यो सत्य कुरा हो। अहिले नेपालको शासन प्रणालीभित्र जति मान्छेले तपाईँको चाहिँ सुविधा लिए राज्यको स्रोतबाट राजनीतिक रूपमा, राजनीति भने त सेवा हो नि। राजनीति गर्ने भनेको त अब मैले देशको लागि केही कन्ट्रिब्युसन गर्छु, स्थानीय तहमा भए स्थानीय तहमा रहेर, प्रदेश तहमा भए प्रदेश तहमा रहेर, केन्द्रीय स्तरमा भए केन्द्रीय स्तरमा रहेर म राज्यको केही सेवा सुविधा नलिकन मुलुकको लागि म सेवा गर्छु भन्ने हो नि त। अहिले मुलुक कङ्गाल बनाउने सबैभन्दा ठुलो एउटा घेरा कसको बन्यो? राजनीतिक दलका नेताहरूको बन्यो, कार्यकर्ताहरूको बन्यो। त्यस कारणले देश, राजनीतिले देशलाई सम्पन्न बनाउनु पर्ने, राजनीतिले देशलाई कङ्गाल बनायो। त्यस कारणले यो स्वर्णिम युगमा प्रवेश गरेको नेपाललाई यिनीहरूले दुर्गन्धित युगमा पुर्याइदिए। यो कुरा सत्य हो। त्यस कारणले यो दुर्गन्धित युगमा पुर्याउनेहरूबाट सुरक्षित तरिकाले बाहिर निकाल्नुपर्छ पहिला। त्यसका निम्ति अहिलेको यो सत्ताधारीहरूलाई अपदस्थ गराउनुपर्छ र एउटा नयाँ बहस मार्फत नयाँ एउटा प्लेटफर्म निर्माण गरेर नयाँ व्यवस्थाको खोजी गर्न आवश्यक छ। त यहाँ राजै आउने कि नआउने भन्ने बहस एकातिर छ, होइन? कतिले भन्छ नि गणतन्त्रमा नि राजा अटाउँछ अथवा राजाभित्र नि गणतन्त्र अटाउँछ, यस्ता बहस पनि गर्छन्। त्यो एउटा पक्ष हो। हामीले नेपाल सुहाउँदो व्यवस्था निर्माण गर्नका निमित्त नेपाली जनताको हित हुने, नेपालको राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डता अक्षुण्ण रहने र नेपाल चाहिँ विश्व जगतमा एउटा नेपाल भन्ने जस्तो देश हुनुपर्छ भन्ने बनाउन सक्ने व्यवस्था र त्यसको चाहिँ तपाईँको चाहिँ अनुसरण गर्नका निम्ति एउटा नयाँ एउटा सभा, एउटा प्लेटफर्म आवश्यक छ। त्यो भनेको संविधान परिमार्जन, सर्वपक्षीय संविधान परिमार्जन सभाको गठन गरौँ र त्यसबाट एउटा नयाँ निकास खोजौँ र त्यहाँसम्म पुग्नको लागि सम्पूर्ण देशभक्तहरू आन्दोलनमा स्वस्फूर्त रूपमा सहभागी हुने एउटा वातावरण निर्माण गरौँ। यहाँ अलि बढी राजावादीहरूले राजा आऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश भनेर भन्दै रहँदाखेरि हेर्नु, देशभक्त सबै देशभक्तहरू राजावादी हुँदैन, तर सबै राजावादीहरू देशभक्त हुन सक्छन् यदि केही स्वार्थरहित छन् भने। तर मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले यहाँ सबै राजावादीको पनि मुख्य मुख्य मान्छे चिन्दछु, उनीहरूसित सङ्गत गरेकै छु। त्यस कारणले मलाई के लाग्छ भने यो अतिरञ्जना फैलाउने ढङ्गले नजाउँ। अहिले भ्रष्ट मुलुकबाट देशलाई बाहिर निकालौँ पहिला, त्यसका निम्ति सम्पूर्ण देशभक्तहरू एक ठाउँमा आएर चाहिँ आन्दोलनको आँधीबेरी निर्माण गर्नै पर्छ र त्यसपछि माटो सुहाउने व्यवस्था के हो, बसेर राजासहितको सर्वपक्षीय सम्मेलन मार्फत। त्यही भएर सर्वपक्षीय संविधान परिमार्जन सभा भनेको त्यो, त्यही भएर भन्न खोजेको। त्यसरी हामी जान तयार हुनका निमित्त राजा पनि तयार हुनु पर्यो। राजाले अमुक रूपमा देशभक्तहरूलाई आन्दोलनमा साथ दिन अपिल त गर्नुभयो, त्यसपछि what next? त्यसपछि राज संस्था पुनर्स्थापना हुन्छ, सबै ठिक हुन्छ। राप्रपाको भनाइ जस्तो व्यवस्था बदलौँ, अवस्था आफै बदलिन्छ। यो त उटपट्याङ कुरा भएन र। रामबहादुर यो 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 गिलासको ठाउँमा यो गिलासको पानी यता राखिदिने, यो गिलासको पानी यता राखिदिने बित्तिकै सबै समाधान हुन्छ, त्यो त हुँदैन,
यो त हिजो त्यही गणतन्त्र ल्याए हो।
होइन? व्यवस्था फालौँ, अवस्था परिवर्तन आफै हुन्छ, यस्तो पनि हुन्छ र? होइन? यहाँ कुनै स्वर्गलोकबाट नयाँ एउटा चाहिँ शासक आएर त्यो हुन्छ नि जादुले त्यो छडी घुमाए सर हुन्छ र यस्तो?
होइन, राजा आयो भने त हुन्छ रे सर, राजा आयो
त्यही त यो चाहिँ उटपट्याङ कुरा, यस्तो उटपट्याङ कुरा नगरौँ भन्न खोजेको, यो उटपट्याङ कुरा हो, होइन?
भने त चमत्कारिक विकास हुन्छ रे।
राजा सहितको सर्वपक्षीय संविधान परिमार्जन सभाको गठन गरौँ, त्यसबाट नयाँ निकास खोजौँ। यो अबको यो राजनीतिक दृष्टिकोण हो, यो दृष्टिकोणमा जान सकिन्छ। त्यसले कुनै न कुनै किसिमको राजाको पुनर्स्थापना गर्छ भने यसो के राजा के अहिले राप्रपाले भने राजा कस्तो राजा हैन? एक्टिभ मोनार्की भने कि कन्स्टिट्युसनल मोनार्की भने कि कल्चरल मोनार्की भने कि के भने राप्रपाले?
अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पनि मागेको छ फेरि।
भोलि राप्रपाले भनेको राज जस्तो यहाँ राजा राजा देश बचाऊ भने विभिन्न समूहहरू छन्, एउटा समूहले एउटै एजेन्डा रेज गरिरहेछ, व्यवस्था बदलौँ अवस्था परिवर्तन हुन्छ, राजालाई सिंहासनमा राखौँ हाम्रो आन्दोलन सकिन्छ, नेपाली जनताले मुक्ति पाउँछन्, एउटा आन्दोलनकारी छन्। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, त्यसपछि हिन्दू अधिराज्य, प्रदेश खारेजी, राज संस्थाको स्थापना भनेको छ। त्यो अर्को राजनीतिक मुद्दा बोकेको छ राप्रपाले। अरूहरूले अरू अरू मुद्दा पनि ल्याउला। कुरो त स्पष्ट हुनु पर्यो नि त। के हो कल्चरल मोनार्की हो? अबको नेपाली जनता एक्टिभ मोनार्कीमा जान सक्छ कि सक्दैन? एउटा राजनीतिक बहस गर्नका निम्ति पहिला त त्यो प्लेटफर्म चाहिने होला नि त। कि राप्रपाले गर्दा बहसमा सारा मान्छे लगाइदिनु पर्ने भए त सबै राप्रपा सदस्य भइदिए भइगयो, त्यस्तो त फेरि देखिँदैन। खालि राप्रपाले अहिले नयाँ एउटा चाहिँ 84 84 भनिरहेको छ नि, त्यही 84 84 हेरिरहेको जस्तो लाग्छ क्या।
तपाईँले भन्नु खोज्नु त्यसो भए राजाको लागि भन्दा पनि यहाँ आफ्नो दुनो सोझ्याउन यो आन्दोलन भइरहेको भन्ने हो तपाईँहरूको धारणा?
होइन, मलाई त्यस्तो लाग्छ अलिअलि।
किन, के के तथ्यहरू बताइदिनुहोस् त।
राजाले 7 गते सम्बोधन गरे, यो राजा चाहिन्छ भन्नेहरू त एउटै सभा गर्न थाले भइहाल्छ नि, किन फरक फरक सभा गर्न पर्यो? आवश्यक छ र?
84मा पार्टी खोल्दैछन् नि दुर्गा प्रसाईले पनि।
होइन, फरक फरक ठाउँमा फरक फरक नेता गएर भाषण गरे भयो, तर सभाको रूप त एउटै हुनुपर्ने थियो होला नि त। त्यो किन गरिरहेको छैनन् यिनीहरूले? आफ्नै राप्रपा त 84 हेरिरह होला, दुर्गा प्रसाईले राजदरबारभित्र ड्याङ्गै लाएर राजा राखिहाल्यो भने त प्रधानमन्त्री ड्याममै भइहालिन्छ भन्ने पनि होला। उहाँलाई त शुभकामनै छ, केही कुरो भएन, भइ त राम्रै भयो उहाँको लागि त, होइन? जनतालाई जे हुन्छ त्यो त हेरौँला, त्यो अलग कुरा हो, होइन? यता आज राजदरबारतिर साई युवा शक्ति नेपालको नेतृत्वमा एउटा चाहिँ ठुलो मोटरसाइकल र्याली युवाहरूको त्यो पनि देखेँ। उहाँहरूको एउटै माग छ, राज संस्था पुनर्स्थापना गर्ने, राजालाई सिंहासनमा आजै राख्ने, राखी पनि सके कि थाहा छैन त्यो मलाई, आजै राख्ने भन्दै थिए है। यो तरिकाले राजाले यो एस्पेक्टले सम्बोधन गरे होइन। राजाले सम्पूर्ण देशभक्तहरू एक जेन्युन तपाईँको छलफलमा बस्ने र एउटा संयुक्त आन्दोलनको तयारी गरौँ भन्ने राजाको एउटा चाहिँ स्पिरिट हो। त्यो स्पिरिटमा म देशका निमित्त एकपटक देश जोगाउनको लागि मलाई साथ दिनुहोस् भने हो र मलाई त्यो राजाको देशभक्तिपूर्ण भावना नै हो जस्तो लाग्छ, होइन?
होइन, कतिपयले त के भन्यो भने अब राजाले पार्टी खोल्दैछन्, 84मा एउटा ठुलो पार्टी खोल्दैछन् भन्ने पनि चर्चा चलायो।
तर उहाँले अझै यो भ्रममा नपरौँ, राजाले पार्टी पनि खोल्दैनन्, होइन?
राजाले पार्टी खोल्यो भने त फेरि राजावादीहरूको दोकान बन्द हुन्छ नि त सर।
राजाले अब यो आन्दोलन हुन्छ हुँदैन यो हेरौँ केही समय। राजाले अब 65 साल जेठ 15 गते राजालाई विधिवत रूपमा विदाई गरिसकेपछि आज झन्डै कति वर्ष भयो? 16-17 वर्ष भयो। 65 सालको एउटा सानो समूहले राजाको भजन गाइरहे नि होइन सडकमा। अब यो अस्ति 7 सालको सम्बोधनले अब 10-8 वर्ष भजन गाउने वातावरण त राजाले बनाए र यही भजन सुनेर बस्नुहुन्छ। यदि त्यो वातावरण बनेन भने र राजाले पार्टी खोल्ने कुरा गर्न हुँदैन, गर्दैनन्, गर्न हुँदैन।
अनि काङ्ग्रेस एमाले चुनौती दिनुभएको छ, यदि गणतन्त्र मास्ने हो भने पार्टी खोलेर आउनुहोस्, सिङ्गल सिङ्गल लडौँ भन्नुभयो त।
उनीहरूले एउटा जिम्मेवार
राजावादी राजाको पार्टी बनोस्, हामी गणतन्त्रवादीहरू सिङ्गल सिङ्गल लड्न तयार छौँ भन्नु।
होइन। विश्वमा यस्तो इतिहास त छन् हेर्नुहोस्,
अनि जनमत सङ्ग्रह भनेको त्यही होइन र सर?
होइन, विश्वमा यस्तो इतिहास त छ हेर्नुहोस्। जनमत सङ्ग्रह भने चाहिँ त्यो होइन। जनमत सङ्ग्रह भने चाहिँ कुनै ठोस इस्युमा जनताको अभिमत लिने कुरा हो। जस्तै 36 सालमा होइन प्रजातन्त्र कि पञ्चायत होइन भनेर जनमत सङ्ग्रह भयो। अब अहिले जनमत सङ्ग्रह हुँदाखेरि गणतन्त्र कि राजतन्त्र एउटा इस्यु हुनसक्छ, होइन?
राजतन्त्रमा राजाको फोटो हुन्छ, गणतन्त्रमा उनीहरू आफ्नो दल खोल्छन्।
सुन्नु होइन, त्यो एउटा इस्युमा चाहिँ जनमत लिने कुरा हो। त्यो चुनावमा जाने, आवधिक चुनावमा जाने चाहिँ जनमत होइन, जनमत सङ्ग्रह होइन।
अनि त्यो गर्न सकियो नि त। राजाले आफ्नो क्रेज, आफ्नो नेपाललाई साँच्चीकै मेरो विरासत कायम छ भन्ने लाग्यो भने जनतामा जाने, राजाको आफ्नो पार्टी हुन्छ,
त्यही त विश्वमा यस्तो इतिहास छन् है, यस्तो इतिहास छन्, तर राजाको उमेरका हिसाबले पनि त्यो राजाले त्यो आँट गर्छन् जस्तो मलाई लाग्दैन।
आफ्नो, अनि शासन गर्ने होइन, आँट त गर्नु पऱ्यो नि सर।
मैले तपाईँलाई अघि नै भने नि, 17 वर्षमा एउटा सानो समूहले सुरु गरेको, सिधा सिधा भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल कमल थापाको नेतृत्वले सुरु गरेको एउटा राज संस्था पुनर्स्थापनाको आन्दोलन राजनीतिक हिसाबले होइन आजसम्म आइपुग्दाखेरि त्यो अलि झ्याङ्गिँदै गयो। त्यो कमल थापा झ्याङ्गेन कि त्यो आन्दोलन झ्याङ्गिँदै गयो। र यो अस्तिको घोषणाबाट अब 10-8 वर्ष फेरि यो झ्याङ्गिने कुरा हुन्छ र एउटा भजन मण्डली त तयार भयो, तर राजाको स्पिरिट यो होइन होइन। राजाले देशभक्तहरूलाई सार्वजनिक रूपमा अपिल गरे चाहिँ म राजा हुँला नहुला तर देश जोगाउने ठाउँबाट देशभक्तहरू एक ठाउँमा आउनुहोस् भनेर अपिल गरे हो मेरो बुझाइमा। राजाले त्यो एउटा खुला बहसको वातावरण बनाउनुपर्छ र बनाउँदाखेरि त्यो वातावरण चाहिँ राम्रो बन्छ भन्ने लाग्छ। यही तरिकाको भजन मण्डलीले त्यो वातावरण अझै धमिलिएर जान्छ र बिग्रन्छ।
अब जुन रूपमा छ नि प्रचण्डले हिजो अस्ति के भन्नुभयो भने उहाँको दैनिक उहाँको पनि जनसभा भइरहेको छ, राप्रपा र यो अहिलेका राजाको पक्षमा देखिएको आन्दोलन र प्रचण्डको पक्षमा देखिएको आन्दोलनमा कुनै तात्पर्य फरक छैन, जनमत उस्तो उस्तै छ। तर प्रचण्डले के भन्नुभयो भने यो सरकारले भ्रष्टाचारीलाई जोगाउँदा, भ्रष्टाचार गर्दा ती राजावादीहरूलाई प्रोत्साहन गरेको छ। हिजो हामीले कुनै जमानामा हामीले रत्तीको टोकरीमा मिल्काएकाहरू पनि अहिले जीवित हुन थाले भनेर प्रचण्डले भन्नुभयो।
कुरो ठ्याक्कै एउटै हो। हिजो राजा एक्टिभ मोनार्कीको रूपमा रहँदाखेरि दरबारबाट नजिक सेवा सुविधा कसले लिए होइन, राजाको आसेपासेले लिए। त्यसकै अगेन्स्टमा एउटा 62-63 को आन्दोलन भयो, राजा गए।
गयो
अहिलेको सत्ताले के गर्यो, आफ्ना कार्यकर्ताहरूलाई जति भ्रष्टाचार गरे नि जोगाउन थाल्यो।
हो।
यसकै अगेन्स्टमा फेरि राजावादीहरूको आन्दोलन सुरु भयो। यो फरक भइरहेछ। हिजो यही दुईटा अगेन्स्टमा भएका आन्दोलनले निकास पाएन भनेपछि थर्ड पोल निर्माण गर्नुपर्छ भने हो नि त। त्यो भएर गणतन्त्र मुलुकको लागि स्वर्णिम युग हो। यहाँभित्र राजा अटाउँछन्, अहिलेका दलहरूले दल खोलेर आउन भने चाहिँ तपाईँलाई नै अटाउने ठाउँ छ है भने हो होइन।
अनि रेखा थापाले पनि हिजो त्यही भन्नुभयो, फेरि हिजो अन्तर्वार्ता हेर्नुभयो कि भएन?
सुन्नु होइन, यो जोसुकैले भन्नुहोस् क्या, एउटा राजनीतिक दृष्टिकोण चाहिँ के हो भने गणतन्त्रभित्र तपाईँ पनि अटाउने ठाउँ छ होइन।
रेखा थापाजीले त त्यहीभित्र राप्रपाको केन्द्रीय उसमा हुनुहुन्छ।
त्यस कारणले तपाईँ दल खोलेर आउनुहोस्, लोकप्रियता प्रदर्शन गर्नुहोस्, मुलुकको राष्ट्र प्रमुख हुनुहोस्, मुलुकको कार्यकारी प्रमुख हुनुहोस्, के आपत्ति हुन्छ? स्वागतै गर्छौँ नि भन्ने कुरा नकारात्मक होइन, राजनीतिक दृष्टिकोणले सकारात्मक हो।
प्रचण्डले भनिसके बरु प्रत्यक्ष कार्यकारी राष्ट्रपति बालेनलाई स्वीकार्न तयार छु, राष्ट्र संस्था कुनै पनि हालतमा स्थापित हुँदैन भन्यो त
मैले अघि नै भने, बुझ्नुभयो भने तपाईँले, राजाको शासनमा राजाको भक्तिगान गाउनेहरूले मुलुकको नागरिकको पसिनाबाट उठाएको करको दोहन गरे, त्यसको वितृष्णा चाहिँ 62-63 को आन्दोलनसम्म देखा पर्यो। 62-63 को आन्दोलनपछि आज 22 वर्ष 20-22 वर्षको अन्तरालमा यो आन्दोलनकारीहरूले स्थापित गरेको नेतृत्व गरेको व्यवस्थामा यिनीहरूले आफ्नो नेता कार्यकर्ताहरूलाई जतिसुकै भ्रष्टाचार, अनियमितता, बलात्कार, देशद्रोह गरे पनि जोगाउनतिर लागे। यसकै वितृष्णामा राज संस्था आउने हो त? होइन क्या। त्यस कारणले फरक बाटोबाट नयाँ पोलको चाहिँ बहस ल्याउनुपर्छ। त्यो भने चाहिँ यो प्रचण्डले त प्रचण्ड अब गलिसक्यो, प्रचण्डको कुरा मान्छेले पत्याउँछन्। 17,000 मार्ने मान्छेले, मार्ने मराउने नेतृत्व गर्ने मान्छेले प्रतिनिधि सभामा पुग्ने बित्तिकै प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको चाहिँ एजेन्डा छोडेर काङ्ग्रेसको पुछार समातेर तपाईँको चाहिँ नि खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलोलाई सहस्र अङ्गीकार गरे स्वीकारे हो। त्यस कारणले यो प्रचण्डले फेरि जनतालाई ढाँट्न खोजिरहेछन्। म त भन्छु प्रचण्ड, केपी ओली र शेरबहादुर देउवा तपाईँहरूको पार्टीमा हुनहार युवाहरू छन्, देश अन्तर्राष्ट्रिय बुझेका युवाहरू छन्। तपाईँहरू अब राजनीतिमा सन्यास लिएर आफ्नो पार्टीको जिम्मेवार संरक्षक भएर जिम्मेवार सल्लाहकारको रूपमा तपाईँहरूले नेतृत्व युवामा पुरै हस्तान्तरण गर्नु।
होइन, जुन रूपमा छ नि अनि के हो
यसमा तपाईँहरूको पार्टीको नि कल्याण हुन्छ र तपाईँहरूको पनि कल्याण हुन्छ। बुढाहरू तपाईँको चाहिँ अब त्यो भन्नै नहुने कुरा क्या, कुनै केमा सुत्ने बेला भइसक्यो, छोड्दैन त कुर्सी।
न पार्टी अध्यक्ष छोड्छ न प्रधानमन्त्रीको आश गर्न छोड्छ। हेर्नुहोस् त, कहिले मर्ला र पाउला भनेर त्यहाँ होनार युवाहरू होइन छन् छैनन् त, सारा मान्छेले वाह वाह गरेका युवाहरू टुवा परेर हेरे हेरै छन्। त्यस कारणले म एकदम विनम्रतापूर्वक म सबै सम्माननीय पूर्व प्रधानमन्त्रीहरूलाई सम्मान गर्दै म आग्रह गर्न चाहन्छु, तपाईँहरू तिनजना परोक्ष अपरोक्ष सत्ता भागबन्डामा चाहिँ तपाईँको चाहिँ देशको ढुकुटी बाँडीचुँडी खाएर कङ्गाल बनाउनु भयो, सन्यास लिएर युवालाई नेतृत्व हस्तान्तरण गर्नुहोस् र एउटा जिम्मेवार संरक्षक भएर जिम्मेवार सल्लाहकार भएर पार्टीमा बस्नुहोस्, त्यसैमा हित हुन्छ।
तपाईँ भन्नुहुन्छ राजनीतिबाट सन्यास लिनुहोस्। यहाँ बुढाहरूले त युवाहरूलाई पेल्या पेलै निचोडेर तेल निकाल्ने गरी निचोड्यो भन्छन्।
त्यही त गलत हो, त्यही त गलत भयो।
अब बालेनलाई हेर्नु त प्रशासकीय अधिकृति दिएको छैन, रविलाई उता रविलाई 4वटा जिल्ला अदालतबाट छुटे भनेर एक जिल्लामा मुद्दै दर्ता गरिदिँदैन।
युवाहरूको एउटा तागत हुँदो रहेछ नि त। सुन्नु
देख्ने पक तँलाई यो जिल्लामा चाहिँ तँलाई जसरी पनि थुनाउँछु तैँले भनेर
हेर्नु, हिजो कि अस्ति मात्रै अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प र
हिजो राति
युक्रेनको राष्ट्रपति होइन भ्लादिमिर जेलेन्स्की बिचमा मलाई लाग्छ व्हाइट हाउसमै एउटा वार्ता भएको थियो, यो रुस र युक्रेनको युद्धको विषयलाई लिएर। त्यसो समग्र सारको विषयमा छोडिदिनुहोस्, तर एउटा युवाले जतिसुकै शक्तिसित पनि आफ्नो दृढतापूर्वक अडान राख्न सक्दो रहेछ नि त।
होइन झपारेर पठायो सर,
यी दलालहरूले त सत्ता जोगाउनको लागि देशै बेच्न तयार भए, नागरिक बेच्न तयार भए हो, यो त सत्य हो नि। प्रधानमन्त्री संलग्न नभइकन हजारौँ नेपाली बेच्न तयार हुन्छ, उप प्रधानमन्त्री गृहमन्त्री तयार हुन्छ, सिँगै देशलाई नागरिक बेच्न तयार भए। वैधानिक रूपमा त बेचिरहेको थिए, अवैधानिक रूपमा पनि बेच्न थाले होइन। कालापानी लिपुलेक लिम्पियाधुरा यिनीहरूले बेचे बराबर भयो, कोही बोल्दैन। खालि चुच्चे नक्सा कसो पाला आयो भनेर एमाले कुर्ल्या कुर्ल्याइ छ, त्यो कागजको नक्सा देखाइरहेको छ कि। लिपुलेक लिम्पियाधुरा कप्लकै निलिसक्यो, गोहीले त्यो हुन्छ नि आएर निलिसक्यो भारतले है। त्यस कारणले युवालाई हस्तान्तरण गर्नुहोस्। मैले भने नि त, एमालेभित्र पनि राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझेका पढे लेखेका हुनहार युवाहरू छन्, नाम नलिउँ। काङ्ग्रेसभित्र पनि छन्, माओवादीभित्र पनि छन् होइन। जिन्दगीभरि अध्यक्ष हुनुपर्ने, जिन्दगीभरि प्रधानमन्त्री, ए बाबा केपीहरूलाई किन प्रधान, शेरबहादुर देउवालाई किन प्रधानमन्त्री चाहियो अब भन्नुहोस् त। बुढानीलकण्ठमा आलिसान दरबार छँदैछ, 5वटा कि 6वटा तपाईँको प्रधानमन्त्रीको त्यो हुन्छ नि इतिहासमा नाम लेखिहाले।
7 चोटि हुन लाग्यो बुढा,
अब अर्कोपल्ट प्रधानमन्त्री भएमा शेरबहादुर देउवाले के उत्पाद गर्छन् भन्नुहोस् त होइन।
7 चोटि
त्यस कारणले यो उत्तरार्धमा धेरै राल चौने काम नगर्नुहोस्।
होइन।
अब युवाहरूलाई
जुट्नु अहिले अहिले म अर्को प्रश्न पनि गरिहालेँ। अहिले पछिल्लो समय राजावादीहरू केही साथीहरूले के प्रचार गरेका छन् भने बालेन साँच्चीकै राजावादी हुन्, बालेन हाम्रो पक्षमा छन् भनेका छन्। तर बालेनको अदृश्यता के हो के हो जस्तो यो के भइरहेछ, तपाईँलाई के लाग्छ बालेन कता हुन्?
बालेन अहिले काठमाडौँ महानगरपालिकाका देशभक्त महानगरपालिका प्रमुख हो, बाँकी त्यति त्यहाँभन्दा धेरै अहिले नगर्नु। अहिले उनले महानगरपालिकामा राम्रो काम गरिरहेछन्, भोलि उनी देशको राम्रो जिम्मेवार तहमा पुग्यो भने त्यही स्तरको काम गर्ला, अर्को उपनामले उनलाई व्याख्या गरौँला।
अनि कतिपयले त
आजै उनलाई ए महामहिम बालेन जस्तो कोही छैन, महानगरपालिकामा बालेन जतिको एउटा चाहिँ सुप्रिम मेयर होइन, एउटा अब्बल क्षमता भएको मेयर अहिलेसम्म आएछन्, राम्रो काम गरिरहेछन्, त्यति मात्रै भन्नु।
त्यो बालेन शाहलाई त प्रशासकीय अधिकृत नदिएर ओलीले नचाहिहाल्यो। हिजो मात्रै स्ट्याटस हेर्नुभयो, स्ट्याटसको हेर्नुभयो, स्ट्याटस हेर्नुभयो।
होइन, यो देशद्रोहहरूको कामै हेर्नु होइन, सफल मान्छेलाई असफल बनाउनु खोज्ने। ऊ त रवि लामिछानेलाई हेर्नु त दौडाएको, बुझ्नुभयो नि? त्यो एउटा पोखरेलको श्रीमती छैन, ऋषिकेश पोखरेलको श्रीमती, एउटै प्रकृतिको मुद्दा हो। एकै दिनमा अदालतमा हाजिर हुन्छ, एकै दिनमा बहस हुन्छ, त्यही दिनमा पेशी तोकिन्छ, त्यही दिनमा धरौटी तोकिन्छ, त्यही दिनमा छुट्छ। त्यही प्रकृतिको मुद्दा होइन। अर्को एउटा चाहिँ पार्टीको सभापति होइन, उसलाई चाहिँ 4 महिना 5 महिनासम्म ए कुदाइरहेछ, अझै कुदाइरहेछ, अझै कुदाइरहेछ, दौडेर लहटिरहेछ। यिनीहरूले गर्न दिँदैन। पहिला यी अपराधीहरूलाई लखट्ने ढङ्गको एउटा देशभक्तहरूको एउटा साझा आन्दोलनको तयार गरौँ। यसमा रासोपा पनि आउनुपर्छ, राप्रपा पनि आउनुपर्छ। यो पार्टीको झन्डा बोकेर होइन, राष्ट्रिय झन्डा बोकेर। राजा आऊ देश बचाऊ भनेर होइन, जनता आऊ देश बचाऊ भनेर। जनताले हो देश बचाउने। हिजो पनि जनताको बलमा यो देश एकीकरण भयो। त्यसको नेतृत्व स्वाभाविक रूपमा राष्ट्र निर्माता पृथ्वीनारायण शाहले गर्नुभयो, होइन? उहाँले पनि सार्वजनिक अपिल गरेर जनतालाई एकत्रित गर्दै लानुभयो र टुक्रा टाक्री थुप्रै राज्यहरूलाई सङ्गठित गर्दै आजको आधुनिक नेपालको निर्माण एकीकरण गर्नुभयो। अब जनता आऊ देश बचाउँ, होइन, राष्ट्रिय झन्डा हाम्रो गौरव हो, राष्ट्रिय एकता कायम गरौँ भनेर जानुपर्छ। अहिले धार्मिक रूपमा हेर्नुहोस् त, मैले अस्ति त्यहाँ माइतीघर मण्डलामा देखिरहेको थिएँ, एउटा क्रिस्चियन आयोग गठन गरेर भनेर एउटा आन्दोलनकारीले ब्यानर लिएर बसिरहेको रहेछ। मैले अहिलेसम्म नेपालमा 10वटा धर्मावलम्बीहरू छन्, हिन्दू, बौद्ध, किराँत, क्रिस्चियन, बोम, होइन, इसाई, सरी इस्लाम, 10वटा छन् थुप्रै। कसैले पनि कुनै पनि धर्मको आयोगको माग गरेका थिएनन्, तर क्रिस्चियनहरूलाई हतार भएछ, होइन? यहाँ धार्मिक विखण्डन ल्याउने, होइन, धार्मिक विखण्डन भित्रबाट धार्मिक असहिष्णुता निर्माण गर्ने, द्वन्द्व सिर्जना गर्ने, त्यो सबैको सद्भाव सिर्जना गर्ने व्यवस्थाका निम्ति अबको बाटो तय गर्नुपर्छ।
अब हामी अन्तिममा छौँ काफ्ले सर। अब त्यसो भए समग्र रूपमा निचोड नेपाललाई राज संस्था तत्काल आउन सक्दैन भन्ने हो तपाईँको निचोडमा के छ? अब अन्तिममा जनतालाई बताइदिनु
होइन, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ। नेपालमा राज संस्था जाने भनेको बैलगाडा चढेर अमेरिका जानु सरह हो भन्ने केपी ओली आजको प्रधानमन्त्री हुनुहुन्छ हो।
हो।
राज संस्था गयो, राजनीति हो, राज संस्था पुनर्स्थापना हुन सक्छ। म सक्दै सक्दैन भन्दिनँ, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ। 79 सिट ल्याएको काङ्ग्रेस, 89 सिट ल्याएको काङ्ग्रेस, 79 सिट ल्याएको एमाले, होइन, तपाईँको किनाराका साथी भनेर 32 सिटे माओवादी प्रधानमन्त्री भएन र प्रचण्ड प्रधानमन्त्री भएन। त्यो राजनीतिकमा त सम्भावना हुन्छ। राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन, यो सम्भावनै सम्भावना हो खेल। तर नेपालमा अब राज संस्था आयो भने पनि हामीले राष्ट्रिय सहमतिको आधारमा राज संस्था पुनर्स्थापना गर्न सकेनौँ भने चाहिँ के हुन्छ भन्दा नेपाल थप द्वन्द्वमा फस्न सक्छ। विदेशीको क्रीडास्थल त बनेकै छ, अझै तपाईँको चाहिँ दुर्भाग्यपूर्ण अवस्थामा नेपाल जान सक्छ। त्यसकारणले पनि भनेको हो कि ठिक अवस्था व्यवस्थापन गर्नका निमित्त सर्वपक्षीय, त्यो भने चाहिँ अहिलेकै काङ्ग्रेस, अहिलेकै एमाले, माओवादी, रासोपा, राप्रपा, नागरिक समाज सबै मिलेको एउटा चाहिँ सर्वपक्षीय संविधान परिमार्जन सभाको गठन गरौँ। त्यसबाट चाहिँ तपाईँको एउटा नयाँ निकास दिने ढङ्गले अबको आन्दोलनको प्रमुख राजनीतिक एजेन्डा बनाउनुपर्छ। यो होइन कि एमालेलाई पुरै तिरस्कार गर्ने, काङ्ग्रेसलाई पुरै तिरस्कार गर्ने होइन, तर भ्रष्टहरूलाई कमजोर नबनाइकन यो देश सुशासनमा जाँदैन। त्यस कारणले भ्रष्टहरूलाई अन्त्य गर्ने सिराबाट र सुशासनलाई व्यवस्थित गर्ने सिराबाट अबको आन्दोलनलाई केन्द्रीकृत गर्नुपर्छ र त्यहाँ सम्पूर्ण देशभक्तहरू एक ठाउँमा नेगोसिएट गरेर उभिनुपर्छ भन्ने चाहिँ लाग्छ।
हस् काफ्ले सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद, आफ्नो विचार राख्ने महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा मालिका खबर टिभीलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।